विद्यार्थी नेता शरीफ उस्मान हादीको मृत्यु भएपछि बंगलादेशमा फेरि हिंसा भड्किएको छ। बीबीसी बंगालका अनुसार उनको मृत्युपछि राजधानी ढाकाका धेरै क्षेत्रमा विरोध प्रदर्शन, तोडफोड र आगजनी भइरहेका छन्। तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सरकार विरुद्ध सन् 2024मा भएको विद्यार्थी आन्दोलनका प्रमुख नेता हादीलाई गत शुक्रबार बंगलादेशमा आगामी फेब्रुअरी 12 का लागि घोषित चुनाव प्रचारका क्रममा गोली लागेको थियो। हसिना विरोधी इन्कलाब मञ्चका सदस्य रहेका उनी आगामी निर्वाचनका सम्भावित उम्मेद्वार पनि थिए। ढाका 8 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रचार गरिरहेका उनलाई ढाकाको मस्जिदबाट निस्किने क्रममा गोली हानिएको थियो। केही दिन यता हिंसा भड्किन थालेपछि बंगलादेशी नेताहरूको भारत विरोधी अभिव्यक्ति तीव्र भएको छ। गत बुधबार बंगलादेशको राष्ट्रिय नागरिक पार्टी एनसीपीका दक्षिणी प्रमुख संयोजक हसनत अब्दुल्लाहले भारतीय उच्चायुक्तलाई देशबाट निष्कासन गरिनुपर्ने बताएका थिए। त्यसपछि भारतले दिल्ली स्थित बंगलादेशका उच्चायुक्त रियाज हमिदुल्लाहलाई बोलाएर ढाकास्थित भारतीय उच्चायोगको सुरक्षाको बारेमा चिन्ता व्यक्त गरेको थियो। हसिनालाई पदच्युत गरेपछि बंगलादेश र भारत बीचको सम्बन्ध तनावपूर्ण बनेको छ। हालैका महिनाहरूमा बंगलादेशका नेताहरूले भारत विरुद्ध हरेक दिन यस्ता आरोप लगाइरहेका छन्।